अब म संशोधनकर्ता मान्य सदस्य निशा डाँगीलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, आज हामी स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको प्रतिस्थापन विधेयक 2083 को दफावार छलफलको क्रममा छौँ। सबैभन्दा पहिले त यो विधेयक सदनमा ल्याउनु भएकोमा म माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, हाम्रा स्वास्थ्य संस्थाहरू राम्रोसँग चल्नुपर्छ, योग्य जनशक्तिहरू उत्पादन हुनुपर्छ र जनताले गुणस्तरीय सेवा पाउनुपर्छ भन्ने कुरामा हामी सबैजना एकमत छौँ जस्तो मलाई लाग्छ र यो विधेयक ल्याउनुको मुख्य उद्देश्य समेत त्यही देखिन्छ। तर त्यो भनिरहँदा पनि विधेयकलाई अझ परिपक्व बनाउनको लागि केही संशोधनहरू आवश्यक ठानेर मैले केही मेरा संशोधनहरू प्रस्तुत गर्न म अनुमति चाहन्छु। सभामुख महोदय, पहिलो संशोधन मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049 को दफा 11 को ख को उपदफा 3 मा उपकुलपतिको पदावधि 5 वर्षको हुनेछ भनिएको ठाउँमा मैले 5 वर्षको सट्टा 4 वर्ष राख्नुपर्छ भनेर संशोधन राखेकी छु। किन पनि भने 4 वर्षको कार्यकालले नेतृत्वलाई अझ बढी उत्तरदायी, परिणाममुखी र गतिशील बनाउन मद्दत गर्छ कि जस्तो मलाई लाग्छ। बाँकी कुरा मैले यसमा थप गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले मन्त्रीज्यूको ध्यानाकर्षण मात्र गराउन चाहे यो दफामा। यस दफाकै अर्को दफा 11, यस ऐनकै अर्को दफा 11 को ग को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा सहकुलपतिले प्रतिष्ठानको शिक्षाध्यक्ष, रजिस्ट्रार र अस्पताल निर्देशकको नियुक्ति गर्नेछ भन्ने प्रावधानहरू राखिएको छ। यो प्रावधानहरू हेर्दै गर्दा मन्त्रीज्यू, नियुक्ति प्रक्रियामा एक व्यक्ति, अझ भनौँ उपकुलपतिको सिफारिस अलि बढी हाबी भएको हो कि जस्तो देखिन्छ। त्यसैले मैले यसमा उपकुलपतिको सिफारिसमा शब्दहरूको सट्टामा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले प्रतिष्ठानको शिक्षाध्यक्ष, रजिस्ट्रार र अस्पताल निर्देशकको समेत नियुक्ति गर्नेछ भन्ने शब्दहरू राख्नको लागि संशोधन राखेकी छु। र सभामुख महोदय, हामीले एक व्यक्तिलाई मात्र सिफारिसमा हाबी हुन अब चाहिँ दिनु हुँदैन जस्तो मलाई लाग्छ। र यो भनिरहँदाखेरि मन्त्रालयले बनाउने कार्यविधि पनि जथाभावी ढङ्गले बनाउनु पर्छ भन्न खोजेको चाहिँ होइन। मन्त्रालयले बनाउँदै गर्दा कार्यविधि पनि निष्पक्ष र पारदर्शी हुने खालको बनाउनुपर्छ भन्ने कुरा म यहाँ मन्त्रीज्यू समक्ष निवेदन समेत गर्न चाहन्छु। अर्को संशोधन चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को दफा 19 को उपदफा 1 मा उपकुलपतिको सिफारिसमा सहकुलपतिले शिक्षाध्यक्ष, रजिस्ट्रार तथा डिनको नियुक्ति गर्नेछ भन्ने शब्दको सट्टामा मन्त्रालयले बनाएको कार्यविधि बमोजिम सहकुलपतिले शिक्षाध्यक्ष, रजिस्ट्रार तथा डिनको नियुक्ति गर्ने भन्ने संशोधन मैले राखेको छु। यो सँगसँगै मैले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2064, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2068 तथा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2074 यी सबैमा शिक्षाध्यक्ष, रजिस्ट्रार, डिन तथा निर्देशक जस्ता पदहरूको नियुक्ति प्रक्रियामा सबैतिर हामीले एकरूपता कायम गर्नको लागि सँगसँगै हामीले निष्पक्ष सिफारिस गर्नको लागि पनि उपकुलपतिको सिफारिसमा सहकुलपतिले भनिएको ठाउँहरूमा चाहिँ मन्त्रालयले विभिन्न फरक फरक कार्यविधिहरू बनाएर मात्र सिफारिस गर्नुपर्छ भनेर संशोधन राखेको छु। यतातर्फ पनि म मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। र सभामुख महोदय, हामीले फेरि पनि पुरानै तरिकाले एक व्यक्तिलाई मात्र सिफारिस गर्न दिन सक्ने पावर दिन सकिँदैन जस्तो पनि मलाई लाग्छ र एउटा चाहिँ प्रणालीको विकास पनि गर्नुपर्छ जस्तो मलाई लागेको छ। र त्यसै गरी विधेयकमा प्रतिष्ठानको आर्थिक र कर्मचारी प्रशासन सम्बन्धी कामको रेखदेखको लागि पनि उपकुलपतिको सिफारिसमा सहकुलपतिले रजिस्ट्रारको नियुक्ति गर्ने भन्ने प्रावधानहरू राखेको छ। अस्पतालको प्रशासकीय प्रमुखको रूपमा काम गर्नको लागि उपकुलपतिले निर्देशकको नियुक्ति गर्ने भन्ने प्रावधान राखेको छ। त्यसै गरी प्रतिष्ठानको संकायको प्रमुख भई काम गर्नको लागि पनि उपकुलपतिले नै डिनको नियुक्ति गर्ने जस्ता प्रावधानहरू राखिएको छ। यी सबै प्रावधानहरू हटाएर मन्त्रालयले निष्पक्ष छुट्टै फरक फरक किसिमका कार्यविधिहरू बनाएर गर्नुपर्छ भनेर मैले संशोधन राखेको छु। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी यहाँ विधि बनाउन आएका हौँ। अब हामीले हरेक व्यक्तिलाई जिम्मेवारी दिँदै गर्दाखेरि पारदर्शी ढङ्गले जिम्मेवारी दिनुपर्ने हुन्छ र एक व्यक्तिलाई मात्र सिफारिस दिन सक्ने पावर हामीले चाहिँ दिन सक्दैनौँ र मन्त्रालयले छुट्टा छुट्टै कार्यविधि बनाएर निष्पक्ष निष्पक्ष तरिकाले छनौट गरी विधिको सुरुवात हामीबाट नै गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र अन्त्यमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनमा पनि उपकुलपतिको सिफारिसमा सहकुलपतिले शिक्षा अध्यक्षको नियुक्ति गर्ने, उपकुलपतिले डिनको नियुक्ति गर्ने, उपकुलपतिको सिफारिसमा मात्रै सहकुलपतिले रजिस्ट्रारको नियुक्ति गर्ने भन्ने लगायतका शब्दावलीहरू पनि राखिएको छ। यसमा पनि विशेष मन्त्रीज्यूले ध्यानमा राखेर यी मैले राखेका संशोधनहरू एड्रेस गर्दै कुनै पनि एउटा व्यक्तिभन्दा पनि प्रणालीलाई अलि बलियो बनाउनको
अब म संशोधनकर्ता मान्य सदस्य कमल सुवेदीलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथिको छलफलमा भाग लिँदै आफ्ना भनाइ र मैले पेश गरेको संशोधन प्रस्तावका विषयहरू यस गरिमामय सदन समक्ष राख्ने अनुमति चाहन्छु। विशेष गरी यो विधेयक बनाउँदै जाँदा हाम्रो स्वास्थ्य मन्त्री स्वास्थ्य क्षेत्र बुझेको पनि हुनुहुन्छ, विषयवस्तुलाई राम्रो लिनुभएकोमा सरकारको पनि मैले धन्यवाद दिन चाहन्छु सरकारलाई। स्वास्थ्य क्षेत्र देश विकास र नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएको अत्यन्तै संवेदनशील विषय हो। सरकारले विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्य सम्पादनमा सुधार ल्याउन र कानुनी परिमार्जन गर्नका लागि यो विधेयक प्रस्तुत गर्नु आफैमा एक सकारात्मक र स्वागतयोग्य कदम हो। प्रतिष्ठानलाई समय सापेक्ष बनाउने र स्वास्थ्य सेवा तथा प्राज्ञिक क्षेत्रलाई सुदृढ गर्ने विधेयकको मूल भावना सराहनीय नै छ। सभामुख महोदय, विधेयकमा रहेका केही महत्त्वपूर्ण पक्षहरूलाई अझ बढी व्यवहारिक, पारदर्शी, जवाबदेही र संवैधानिक भावना अनुकूल बनाउनका लागि मैले केही संशोधन प्रस्ताव गरेको छु। दफा 2 को उपदफा 1 मा संशोधन नयाँ उपदफा 6 र 7 थप गर्ने सम्बन्धमा यस दफाको 11 ख को उपदफा 5 को लगत्तै उपदफा 6 र 7 थप गर्ने उपकुलपतिको न्यूनतम योग्यता र कार्य सम्पादन सम्झौता अनिवार्य गर्नुपर्ने मेरो प्रस्ताव छ। उपकुलपतिमा नियुक्ति गर्ने व्यक्ति चिकित्सा वा स्वास्थ्य विज्ञान विषयमा उच्च शैक्षिक उपाधि प्राप्त गरी चिकित्सा वा प्राज्ञिक क्षेत्रमा कम्तीमा 15 वर्षको अनुभव हासिल गरेको हुनुपर्छ। साथै नियुक्ति पदाधिकारीको पद बहाली गर्नु अगावै कुलपतिसँग कार्य सम्पादन सम्झौता पर्फर्मेन्स एग्रिमेन्ट गरी त्यसलाई सार्वजनिक गरिनुपर्छ। अहिलेसम्मको नियुक्तिहरू हुन्छ तर पर्फर्मेन्स एग्रिमेन्ट नगर्दाखेरि चाहिँ उसले के काम गरिरहेछ भन्ने कुराको हामीले मापन गर्न सकिरहेको छैनौँ। त्यसकारणले अब चाहिँ पर्फर्मेन्स एग्रिमेन्टको कुरा पनि राखिनुपर्छ भन्ने मलाई लागेको छ। र यो चाहिँ WHO को विश्व स्वास्थ्य सङ्गठन को मापदण्ड पनि हो र यसले चाहिँ पारदर्शी र जवाबदेही रूपमा नियुक्ति भएको मान्छेलाई चाहिँ त्यो दिन्छ। र सँगै दफा 2 को उपदफा 5 संशोधनमा पदावधि र नियुक्ति प्रक्रिया सम्बन्धी व्यवस्था छ। यस दफाको 11 ग को उपदफा 2 मा रहेको उपकुलपतिको पदावधिलाई 5 वर्षको बाट घटाएर 4 वर्षको कायम गरिनुपर्छ र उपदफा 1 मा उपकुलपतिले खुल्ला आवेदन र निश्चित मापदण्डको रोस्टरका आधारमा सिफारिस गर्ने व्यवस्था थप गरिनुपर्छ। यसको मुख्य औचित्य भनेको देशका सबै स्वास्थ्य प्रतिष्ठानहरूमा पदाधिकारीको पदावधि एकरूपता ल्याउनु, 4 वर्ष कायम गर्नु र नियुक्ति प्रक्रियालाई राजनीतिक हस्तक्षेप मुक्त र पूर्ण रूपमा पारदर्शी बनाउनु हो। सबै प्रतिष्ठानहरूको एउटै बनाउनु पर्छ र त्यो 4 वर्ष ल्यायो भने त्यसले एकरूपता पनि कायम गर्छ भन्ने छ मेरो। र दफा 3, 4, 5 र 7 का सम्बन्धित सबै दफाहरूमा त्यसमा चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति तथा अन्य पदाधिकारीको नियुक्ति सम्बन्धी दफाहरूमा पनि दफा 2 बमोजिमकै स्वतन्त्र सिफारिस समिति, खुल्ला प्रतिस्पर्धा, न्यूनतम योग्यता, कार्य सम्पादन सम्बन्धी सम्झौता को व्यवस्था चाहिँ समान रूपमा परिमार्जन गरी लागू गरिनुपर्छ। नेपालको संविधान को धारा 18 समानताको हक र धारा 35 स्वास्थ्यको हक अन्तर्गत देशभरका सबै स्वायत्त प्रतिष्ठानहरूमा समान, निष्पक्ष र पारदर्शी नेतृत्व प्रणाली कायम गर्नका लागि चाहिँ यो एकरूपता आवश्यक छ। सभामुख महोदय, मेरा यी संशोधनहरू स्वास्थ्य प्रतिष्ठानहरूलाई सक्षम नेतृत्व प्रदान गर्न, संस्थागत सुशासन कायम गर्न र आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्नका लागि केन्द्रित छन्। तसर्थ यी जनमुखी र प्रणाली सुधारका संशोधनलाई विधेयकमा समेट्नका लागि म माननीय स्वास्थ्य मन्त्रीज्यूको ध्यान आकर्षण पनि गराउन चाहन्छु। र अन्तमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2074 असोज 24 गते यही सदनबाट पास भएको थियो र त्यहाँ स्वास्थ्यको सेवाहरू पनि उपलब्धता छ र त्यहाँ हामीले बीएससी नर्सिङदेखि लिएर एमबिबिएसको पढाइ र एमडीको पढाइ पनि सुरु भइरहेछ। तर विशेषज्ञ चिकित्सक तथा दक्ष स्वास्थ्य कर्मीको अभावले गर्दा अझै पनि त्यहाँ सेवा लिन मान्छेहरूले पाइरहेको छैन। अपर्याप्त भौतिक पूर्वाधार छ, आधुनिक उपकरण तथा प्रविधिको अभाव छ, पर्याप्त बजेट तथा वित्तीय स्रोतको कमी छ र विशिष्टीकृत शैक्षिक कार्यक्रम विस्तारमा चुनौती छ। त्यसले गर्दा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको अझै सेवा चाहिँ प्रभावकारी बनाउन, त्यहाँबाट उपचारको लागि मान्छे अझै काठमाडौँ आउनुपर्नेछ, त्यो गुणस्तरीयता वृद्धि गर्नको लागि पनि स्वास्थ्य मन्त्रीलाई मेरो ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
अब म संशोधनकर्ता मान्य सदस्य रमेश कुमार मल्ललाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम सुर्खेतबाट कालीकोट जाँदै गरेको सार्वजनिक सवारी साधन दैलेखको साङ्गेतडा स्थित कर्णाली नदीमा खसी भएको दुर्घटनाप्रति गहिरो दुःख प्रकट गर्दछु। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मैले दर्ता गरेको संशोधन प्रस्तावको सम्बन्धमा आफ्ना धारणा राख्न चाहन्छु। यो विधेयकको मूल प्रश्न स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी नियुक्तिको प्रक्रिया र संस्थागत सुशासनसँग सम्बन्धित छ। मेरो बुझाइमा सरकारले अघि सारेको व्यवस्था न त उच्च स्वास्थ्य शिक्षाको स्वायत्तताको पक्षमा छ, न त सुशासन, पारदर्शिता र मेरिट प्रणालीको पक्षमा। सभामुख महोदय, केही समयअघि सरकारले अध्यादेश मार्फत विद्यमान ऐनमा रहेका पदाधिकारी नियुक्ति र पदमुक्ति सम्बन्धी व्यवस्थाहरू हटायो। त्यसकै आधारमा कार्यकाल बाँकी रहेका पदाधिकारीहरूलाई पदमुक्त गरियो। अहिले भने त्यही प्रतिस्थापन विधेयक मार्फत फेरि पुरानै व्यवस्थाहरू पुनर्स्थापित गर्दै आफ्नै अनुकूल पदाधिकारी नियुक्ति गर्ने बाटो खोलिएको छ। नेपाल सरकार संविधान र कानुन अनुसार अविच्छिन्न उत्तराधिकार भएको संस्था हो। सरकार फेरिन सक्छ, तर राज्यका निर्णयहरू कानुन सम्मत रूपमा निरन्तर रहन्छन्। यस्तो अवस्थामा करिब एक वर्ष कार्यकाल बाँकी रहेका पदाधिकारीलाई हटाउनै पर्ने, उनीहरूको कार्यकाल समाप्त हुन सक्ने प्रतीक्षा गर्न नसक्ने र त्यसपछि पुनः पुरानै व्यवस्था फर्काएर नयाँ नियुक्ति गर्ने कार्यले गम्भीर प्रश्नहरू उठाएको छ। यस्तो प्रक्रियाले संस्थागत स्थायित्व, कानुनी निश्चितता र सुशासनमाथि नै प्रश्न चिन्ह खडा गर्दछन्। यदि सरकारको उद्देश्य साँच्चीकै सुधार गर्नु थियो भने अहिलेको भन्दा अझ लोकतान्त्रिक, प्रतिस्पर्धात्मक, पारदर्शी र वस्तुनिष्ठ नियुक्ति प्रणाली अवलम्बन गर्न सकिन्थ्यो, तर दुर्भाग्यवश त्यो गरिएन। सभामुख महोदय, जान्नेलाई छान्ने नारा दिएर जनमत प्राप्त गरेको सरकारले व्यवहारमा फेरि पनि राम्रालाई होइन हाम्रालाई छान्ने प्रवृत्ति देखाएको स्पष्ट छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र शिक्षा मन्त्री सुमना श्रेष्ठ हुँदा प्राज्ञिक प्रतिस्पर्धाका आधारमा गरिएको नियुक्तिको व्यवस्थालाई लत्याउँदै गरिएको त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्ष नियुक्ति यसको एउटा जोरदार प्रमाण हो। यसले सार्वजनिक प्राज्ञिक संस्थाप्रति नागरिकको विश्वास कमजोर बनाउँछ र राजनीतिक हस्तक्षेपलाई आमन्त्रण गर्दछ। यही कारणले मैले संशोधन प्रस्ताव मार्फत पदाधिकारी नियुक्तिको प्रक्रिया पूर्ण रूपमा स्वतन्त्र, निष्पक्ष र मेरिटका आधारमा बनाउन प्रस्ताव गरेको छु। मेरो प्रस्ताव अनुसार वरिष्ठतम प्राध्यापकको संयोजकत्वमा कम्तीमा एकजना महिला सदस्य अनिवार्य रहने गरी 3 सदस्यीय विशेषज्ञ छनौट कमिटी गठन गरियोस्। उपकुलपति, रेक्टर र डिन जस्ता वरिष्ठ शैक्षिक नेतृत्वको छनौट केवल व्यक्तिपरक अन्तर्वार्ताको आधारमा होइन, शैक्षिक योग्यता, अनुसन्धान, प्रकाशन, पेसागत अनुभव, नेतृत्व क्षमता जस्ता अन्य वस्तुगत मापदण्डका आधारमा गरियोस्। लोकतन्त्र केवल प्रणाली होइन, यो प्रक्रिया पनि हो। प्रक्रिया निष्पक्ष, वैज्ञानिक र पारदर्शी भए मात्र योग्य व्यक्तिहरू नेतृत्वमा पुग्छन् र संस्थाहरू बलियो हुन्छन्। मैले अर्को संशोधन मार्फत अन्य स्वास्थ्य विज्ञान प्रतिष्ठान र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिको कार्यकाल पनि 4 वर्ष कायम गर्ने प्रस्ताव गरेको छु। बीपीमा 5 वर्ष कार्यकाल मात्र होइन कि अझ थप गर्दै जाने व्यवस्था पनि गरिएको रहेछ। यसले स्वेच्छाचारिताको लागि लुपहोलको कार्य गर्दछ, यो राखिनु हुँदैन। तर मेरो संशोधन विधेयक लागू हुने समयसम्म पनि तोकी पेश गरेको छु। यस विधेयकमा मैले प्रस्तुत गरेको संशोधन स्वास्थ्य शिक्षा शैक्षिक संस्थाहरूमा योग्यता, पारदर्शिता, संस्थागत स्थायित्व र सुशासन स्थापना गर्ने उद्देश्यद्वारा प्रेरित छ। विधेयकको भूमिका, उद्देश्य तथा यसका कानुनी व्यवस्थाहरू कतै भेटिँदैनन्। सर्वसाधारण नागरिक गुणस्तरीय र सर्वसुलभ स्वास्थ्य सेवाको अवसरबाट वञ्चित हुँदै गर्दा नागरिक केन्द्रित सेवा प्रवाहको उद्देश्य राखी तयार गरिएको यो विधेयक सही छ भन्ने पुष्टि हुने आधार नहुनु दुःखद छ सम्माननीयज्यू। त्यसैले मेरा संशोधन प्रस्तावहरूलाई समर्थन गरिदिनु हुन सम्पूर्ण माननीयज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब म संशोधनकर्ता मान्य सदस्य कृपाराम राणालाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2083 उप दफावार छलफलको महत्त्वपूर्ण क्रममा छु। छलफलमा भाग लिइरहँदा मेरो मनमा प्रश्न उठेको छ सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई सरकारले अध्यादेश मार्फत किन संशोधन गर्न खोजियो? त्यो अध्यादेशमा के थियो? यी प्रश्नहरू केवल मेरो मनमा मात्रै उब्जिएका होइनन्। यी प्रश्न आम जनताका प्रश्नका रूपमा प्रकट भएका छन्। सभामुख महोदय, सरकारले अध्यादेश ल्याउन पाउँछ, संवैधानिक अधिकार छ। संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी व्यवस्था के छ, यसको मूल मर्म के छ, यो बुझ्न आवश्यक छ। सरकारले तत्काल केही नगरी नहुने अवस्थामा अध्यादेश ल्याउँछ। त्यो अध्यादेश जारी नहुँदा र नियमित संसद बस्दा बीचमा सरकारले तत्काल नगरी नहुने कार्यका लागि कानुनको रिक्तता पूर्तिका लागि मात्र सरकारले अध्यादेशको सहारा लिन्छ। ठुलै आपद विपद वा प्राकृतिक विपद आइलाग्दा, अर्थात् बाढी, पहिरो, भूकम्प जस्ता विपत्ति आइलाग्दा, युद्धको अवस्थामा युद्धमा जानुपर्ने वा युद्धबाट देश जोगाउनु पर्ने अवस्था, यसरी प्राकृतिक विपद, युद्ध र बाह्य हस्तक्षेप बाहेक अध्यादेश ल्याउनु भनेको संविधानको भावना विपरीत हुन्छ। तर सरकारले यो संवैधानिक भावना विपरीत कानुनी शून्यता रहित अवस्थामा स्वास्थ्य विज्ञान प्रतिष्ठा सम्बन्धी अध्यादेश जारी गर्यो। सम्माननीय सभामुख महोदय, कानुनी शून्यता कायम गर्न संसारको कुनै पनि लोकतान्त्रिक सरकारले अध्यादेश जारी गर्दैन। तर यहाँ स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पदाधिकारी रिक्तताका लागि कानुनी शून्यता कायम गर्न खोजियो, यो बिल्कुलै बेठिक हो। वैधानिक र संवैधानिक सङ्गति भएन। यो ठाडो राजनीतिक हस्तक्षेप होइन र सभामुख महोदय? सभामुख महोदय, त्यही कानुनी शून्यता परिपूर्ण गर्न यो संशोधन विधेयक संसदमा दफावार छलफलमा जुटेका छौँ। जस्ताको त्यस्तै हुबहु नै संशोधन ल्याउनुको के अर्थ हुन्छ र सभामुख महोदय? ऐनमा जे व्यवस्था थियो त्यसलाई अध्यादेश मार्फत निर्मूल पार्ने, फेरि पुरानै अवस्थामा फर्कन संशोधनको सहारा लिनुपर्ने। सुदूरपश्चिमतिर भनाइ छ, मार्या माछा गाड फेरि माछा मार, यो स्थिति सिर्जना भएको छ। गुणस्तरीय स्वास्थ्य शिक्षा, स्वास्थ्य सेवा र अनुसन्धान कार्यलाई एकै ठाउँमा समन्वय गरेर जनतालाई सेवा प्रदान गर्ने मुख्य अभिप्रायका साथ स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरिन्छ। प्रतिष्ठानमा हुने पदाधिकारी नियुक्ति स्वच्छ, प्रतिस्पर्धामा आधारित, उत्कृष्ट हुनुपर्छ, राजनीतिक हस्तक्षेप रहित हुनुपर्छ। यसलाई पोलिटिकल स्टोरेज सेन्टरका रूपमा विकसित कदापि गर्न मिल्दैन। प्रतिष्ठानमा नियुक्ति हुने उपकुलपति, शिक्षाध्यक्ष, रजिस्ट्रार, डिन र निर्देशक जस्ता महत्त्वपूर्ण पदाधिकारीहरूको नियुक्ति प्रक्रिया, पदावधि, सेवा सुविधाहरूमा एकरूपता कायम गर्न मेरो संशोधन रहेको छ। प्रतिष्ठानको पदाधिकारी नियुक्ति प्रक्रियामा प्रतिस्पर्धामा उत्कृष्टलाई नियुक्ति गर्ने व्यवस्था कायम गरियोस् र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पदावधि 5 वर्षको ठाउँमा 4 वर्ष कायम गर्नुपर्ने र कार्य सम्पादनका आधारमा पुनः नियुक्ति दिनुपर्ने व्यवस्था कायम गर्न गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।